विश्वविजेता इंग्ल्यान्डको सातो उडाउँदा कहाँ चुक्यो नेपाल? के तपाईले कहिले जित र हारको दूरी मात्र 4 रन भएको महसुस गर्नुभएको छ? आज मुम्बईको वानखेडे स्टेडियममा नेपाली क्रिकेट इतिहासका एउटा सबैभन्दा रोमाञ्चक तर पीडादायी दृश्य देखियो। विश्व क्रिकेटको पावर हाउस मानिने इंग्ल्यान्डलाई नेपालले धुली सात पार्नै आँटेको थियो, तर खेलको अन्तिम 6 बलले सारा नेपालीको मुटु चुडाएको छ। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएको थियो, हातमा विकेट बाँकी थिए, तर नतिजा हाम्रो पक्षमा आएन। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कहाँ चुक्यो नेपाल, कसरी इंग्ल्यान्ड जस्तो विशाल टिमलाई नेपालले पानी पिउन बाध्य बनायो र विश्वकपको यो पहिलो खेलले नेपाली क्रिकेटको भविष्यबारे के सङ्केत गर्छ। सबैभन्दा पहिले कुरा गरौँ त्यो मुटु काम्ने अन्तिम क्षणको। 185 रनको विशाल लक्ष्य, इंग्ल्यान्ड जस्तो धारिलो बलिङ आक्रमण, तर नेपाली राइनोजहरू डराएनन्। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक थियो। क्रिजमा सेट भएका ब्याट्सम्यानहरू थिए, तर आशा जीवित थियो। दुर्भाग्यवश नेपालले अन्तिम ओभरमा मात्र 5 रन जोड्न सक्यो र 4 रनको झिनो अन्तरले पराजित भयो। तर नतिजा हार भए पनि यो खेलमा नेपालले देखाएको चरित्र च्याम्पियनको भन्दा कम थिएन। 5.2 ओभरमा जम्मा 42 रन हुँदा 2 विकेट गुमाइसकेको अवस्थाबाट टोलीलाई उकास्ने काम गरे कप्तान रोहित पौडेल र टाइगर दिपेन्द्र सिंह ऐरीले। यी दुईबीच तेस्रो विकेटका लागि भएको 82 रनको साझेदारी नै यो खेलको मेरुदण्ड थियो। दिपेन्द्र सिंह ऐरी, जसले आज टी20आईमा 2000 रनको कोसे ढुङ्गा पनि पुरा गरे, उनले 29 बलमा 44 रनको विस्फोटक इनिङ खेले। 6 चौका र 1 छक्का प्रहार गर्दै उनले इङ्ग्लिस बलरहरूलाई दबावमा राखेका थिए। दिपेन्द्र सिंह ऐरी, जसले आज टी20आईमा 2000 रनको कोसे ढुङ्गा पनि पुरा गरे, उनले 29 बलमा 44 रनको विस्फोटक इनिङ खेले। 6 चौका र 1 छक्का प्रहार गर्दै उनले इङ्ग्लिस बलरहरूलाई दबावमा राखेका थिए। यता कप्तान रोहितले 34 बलमा 39 रन बनाउँदै जिम्मेवारीपूर्ण इनिङ खेले। जबसम्म यी दुई क्रिजमा थिए, वानखेडे स्टेडियममा नेपाल नेपालको गुन्जनले इङ्ल्यान्डको सातो बोलाएको थियो। अब पालो बलिङको। टस जितेर ब्याटिङ रोजेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनायो। तर यो स्कोर भन्दा पनि ठूलो चर्चाको विषय बन्यो नेपालका डेब्युटान्ट बलरहरूको प्रदर्शन। विश्वकपको प्रेसर गेममा पहिलो पटक खेलिरहेका नन्दन यादव र शेर मल्लले देखाएको साहसको जति तारिफ गरे पनि कम हुन्छ। नन्दन यादवले आफ्नो पहिलो ओभरमै विश्वकै खतरनाक ओपनर जस बटलर 26 रनको सरी नन्दन यादवले आफ्नो पहिलो ओभरमै विश्वकै खतरनाक ओपनर जस बटलरको विकेट लिएर सनसनी मचाए। त्यति मात्र होइन, उनले इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकलाई पनि पेभिलियन फर्काए। शेर मल्लले पनि फिल साल्टको विकेट लिँदै ड्रिम डेब्यू गरे। सन्दीप लामिछानेले 1 विकेट लिँदै किफायती बलिङ गरे भने दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गर्दै 2 विकेट हात पारे। तर यहाँनिर एउटा तितो सत्य के हो भने नेपालले अन्तिम ओभरहरूमा रन रोक्न सकेन। विशेष गरी इनिङ्सको अन्तिम ओभरमा नेपालले 21 रन खर्चिन पुग्यो। Will ज्याक्सले 18 बलमै 39 रन हान्नु र अन्तिममा महँगो साबित हुनु नै हारको मुख्य कारण बन्यो। यदि त्यो अन्तिम ओभरमा 10-12 रन मात्र दिएको भए सायद आज इतिहास अर्कै लेखिने थियो। कुशल भुर्तेल 40 रन र करण केसी 3 ओभरमा 35 रन आज अलि महँगा साबित भए, जसले गर्दा लक्ष्य 185 सम्म पुग्यो। चेसको कुरा गर्दा नेपालको सुरुवात राम्रो थियो। पावर प्लेमा 2 विकेट गुमाएर 47 रन। ओपनर कुशल भुर्तेलले 17 बलमा 29 रन बनाउँदै आक्रामक सुरुवात दिलाएका थिए। तर उनी र आसिफ शेख 7 रनमा आउट भएपछि टिम अलिकति दबावमा आयो। आरिफ शेख, गुलसन झा जस्ता फिनिसरहरूले आज सोचे जस्तो अन्त्य गर्न सकेनन्। आरिफ 10 रनमा र गुलसन 1 रनमा आउट हुनु नेपालका लागि दुर्भाग्यपूर्ण बन्यो। अन्तिम ओभरमा अनुभवको कमी प्रष्ट देखियो। दबाव थेग्न नसक्दा जितिसकेको खेल हातबाट फुस्कियो। दर्शकवृन्द, 4 रनको हार पक्कै पनि पीडादायी छ, तर यो हारमा पनि ठूलो जित लुकेको छ। इंग्ल्यान्ड जस्तो विश्वविजेता टोलीसँग 185 रनको लक्ष्य पछ्याउँदै 180 रन बनाउनु चानेचुने कुरा होइन। यो खेलले एउटा स्पष्ट सन्देश दिएको छ, नेपाली क्रिकेट अब विश्वस्तरमा प्रतिस्पर्धा गर्न तयार छ। हाम्रा युवा बलरहरू नन्दन र शेर मल्लले ठूला मञ्चमा पनि आफूलाई साबित गरेका छन्। रोहित र दिपेन्द्रको जोडीले आशा जगाएको छ। अब रुने वा निराश हुने समय छैन। समूह चरणको दोस्रो खेल बुधबार इटालीसँग हुँदैछ। इङ्ल्यान्डसँगको यो प्रदर्शनले नेपाली टोलीको मनोबल पक्कै पनि उच्च बनाएको हुनुपर्छ। तपाईलाई आजको खेलमा नेपाली टोलीको कुन पक्ष सबैभन्दा राम्रो लाग्यो? के नेपालले अन्तिम ओभरमा गल्ती गरेकै हो त?